सो स्वागत छ सबैजनालाई मेरो अर्को नयाँ भ्लगमा। अब म अफिस जाँदैछु। तपाईँहरूले हिजोको भ्लग जुन थियो त्यो चाहिँ सायद ढिलो पाउनु भयो होला, पोस्ट गरेको छैन मैले अहिलेसम्म, तर ढिलो हुनसक्छ किनकि एडिटिङ अलिक सकेको छैन। अनि एडिटिङ किन सकिरहेको छैन र किन टाइम लागिरह भनेर चाहिँ तपाईँहरूलाई भोलि नै त्यो भिडियो आएपछि थाहा हुन्छ, किनकि त्यस्तै खालको भिडियो छ। सो अलिकति टाइम लाग्छ। सो अफिस आज अलिक चाँडो निस्किनु पर्ने रहेछ म, र निस्किएन। ओहो, wait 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 bro, my bike, मैले हेलमेट लक गर्न बिर्सेछ। अहिले अलिकति नियम कडा छ क्या, पुलिसले रोकिहाल्छ होइन। पहिलेदेखि रोक्थ्यो तर अहिले त देख्ने बित्तिकै झ्याप्पै रोकिदिइहाल्छ, त्यो एक्सक्युजै दिँदैन। अफिस किन जान पुग्नुपर्छ भनेर भन्दाखेरि चाहिँ अब यस्तो हुन्छ नि त, डिपार्टमेन्ट अनुसार हुन्छ होइन। अनि अब अफिसमा भन्दा पनि हाम्रो मेन फरक पर्ने भनेको डिपार्टमेन्टमा हो कि। जस्तै टिकेटिङ डिपार्टमेन्ट हुन्छ, अकाउन्ट डिपार्टमेन्ट छ, अनि टुर डिपार्टमेन्ट छ। सो अकाउन्ट डिपार्टमेन्टमा 5-6 जना काम गर्नुहुन्छ, अकाउन्टमा 4 जना हुनुहुन्छ, टोटल 5 जना भनौँ न होइन। अनि एडमिनिस्ट्रेटिभ छ, त्यहाँ 2-3 जना हुनुहुन्छ। सो अनि टुर डिपार्टमेन्टमा छ हाम्रो 3 जना छौँ। सो टुर डिपार्टमेन्ट खाली हुनु हुँदैन कि, खाली हुनु हुँदैन। खाली भयो भने अब त्यही हो, ओनर साहबको, हाम्रो डाइरेक्टर साहबको गाली खाइन्छ। सो त्यो खाली हुन चाहिँ दिनु हुँदैन। अनि के भयो भन्दाखेरि अब चाहिँ आज मैले चाहिँ अलिकति गाली खान्छ खान्छ जस्तो आइरहेछ, किनकि मेन मेरो साथी जुन हाम्रो टुर डिपार्टमेन्टमा छ, त्यो साथी भनेको थिएँ मसँग काम गर्ने, उसलाई ज्वरो आएर ऊ आज अफिस लिभमा छ। अनि हाम्रो म्यानेजर सर जुन उहाँ पनि टुर डिपार्टमेन्टमै हो, उहाँ पनि आज लिभमा बस्नुभयो। भर्खर 9 बजेर 5 मिनटमा उहाँले मेसेज छोड्नु भएछ। सो अब म मात्र बाँकी भएँ। सो म पनि कति 9:33 भइरहेछ, अनि म भर्खर सतुङ्गल पुग्न लाग्छु। म पनि ढिलो भइसकेँ। अनि आज अफिस अलिकति खाली होला जस्तो छ हाम्रो डिपार्टमेन्ट। त्यो हाम्रो डाइरेक्टर साहबले देख्नुभयो भने अनि डाइरेक्टर म्यामले अनि हामीलाई त्यहाँ हुन्छ नि, मैले त गाली खान्छु खान्छु, उता दुईजनाले पनि गाली खान्छ, दुईजनाले चाहिँ मेसेजमा खान्छ, फरक त्यति हो। मैले चाहिँ अब रियल लाइफ टकिङमा खान्छु। सो आजको वेदर पनि राम्रै छ अहिलेसम्म त। हिजो पनि यस्तै थियो वेदर, तर बेलुका आउँदाखेरि पानी बवाल परिहाल्यो। पानी बवाल परिरहेको थियो, तर मैले चाहिँ जे होस् त्यस्तो विधि भिजिनँ, किनकि म जुन जुन एरियामा गइरहेको थिएँ त्यो त्यो एरियामा चाहिँ त्यस्तो विधि पानी परिरहेको थिएन। लाइक पानी परिरहेको थियो तर कसो भनौँ, लो पनि होइन मिडियम पनि होइन, लो र मिडियमको बिचमा, अब के भन्छ त्यस्तो खालको पानी परिरहेको थियो। सो त्यस्तो विधि भिजेन, अनि रेनकोट पनि लाउनु परेन। अनि पेट्रोल भर्नु छ, हिजो मैले पेट्रोलै भरिनँ नि, भर्छु भनेको पछि मैले इन्स्टाग्रामको लागि भिडियो पनि खिच्दै थिएँ, अनि पानी पनि परिरहेको थियो, अनि फेरि म गीत सुन्दै आइरहेको थिएँ इन्स्टाग्राममा। अब भिडियो हाल्नलाई सुरुमा गीत सुन, एडिटर साहबले हाम्रो फेरि त गीत सुनेर गरे यार, किनकि गीत नसुनिकन के गरे के गरे टाइपको भयो नि, गीत सुनेर गर भन्दाखेरि त्यो पुरै भाइब म्युजिक कस्तो भएको थियो भन्दाखेरि music plus rain plus bike ride होइन। सो त्यो तिनवटा भएपछि त अर्कै मेरो त दुनियाँ लेभल अर्कोमा पुगिसकेको थियो। मैले बिर्सेँ पेट्रोल सेट्रोल भर्न, घर पुगेर रुममा छिरिसकेपछि मलाई याद आएको। सो त्यो लेभलको जाम चाहिँ मैले देखिरहेको छैन। अनि आज पनि ए कहाँ जाम हुन्छ, जतिखेर पनि बिर्सिँदो रहेछ यार मैले। आज आइतबार हो, आज त बिरै हो नि सरकारी। ओ पेट्रोल हाल भनेर आइसक्यो माम पाखा, के रिजर्भमा गयो? ओए ब्रो पेट्रोल अहिले हाल्नु पऱ्यो। कहाँ छ पेट्रोल हाल्ने ठाउँ? ए ऊ त्यहाँ छ त मेरो कलेजको अगाडि। फेरि मलाई पेट्रोल सक्यो भने त तनावै पर्छ हौ यो बाइकमा त। यत्रो भारी बाइक छ, यसलाई के मैले कुदाउनु हातले डराउँदै। हिजो भरेको भर्छु भनेको पेट्रोल मलाई फेरि त्यही ठाउँमा त राम्रो लाग्छ के भने अरू ठाउँमा पेट्रोल भर्दाखेरि क्या हुन्छ नि चोर यिनीहरू, मलाई 1-2 लिटरै त कम हालिदिन्छ जस्तो लाग्छ भने 2000को जान्छ होला। अब हेरौँ, यहाँ प्याक छैन भने म यहीँ जान्छु। प्याक त्यस्तो बिडी त छैन, यहीँ जानु पऱ्यो। सो पेट्रोल यहीँ भर्नुपर्ने भएछ। अनलाइन सनलाइन दिने कि के गर्ने, फुलै फुल हानिदिउँ कि फेरि अनलाइन हाल्ने कस्तो ल्याङ ल्याङ लाग्छ मलाई यस्तो ठाउँमा होइन। फुल हाल्ने ल्याङ लाग्ने के, ल्याङ भन्दा नि पैसा अनलाइन दिनुपर्छ, तनाव लाग्छ, भिड त्यस्तै छ होइन। हान्ने फुलै हानिदिउँ, फुल गरिदिउँ न।
क्युआर गर्ने हो?
हजुर क्युआर हजुर।
नम्बर चाहिँ कति छ है?
ए ल क्युआर कता? ए ए ए ए ए 1725को गयो आज। यस्तो छ। हजुर हजुर हजुर। ए, रोक्ने म यो। दाइ आयो है। हजुर, अनै छ। एकचोटि नाम, क्युआर, फेरि यता पासवर्ड हाल्नु न। एक दिन त। हजुर, भयो। एकचोटि हेर्नु त। यसको आज आउँदाखेरि हाल्ने भनेको पेट्रोल पनि तनाव दिन्छ यार। पेट्रोल पनि 1725 जान्छ यार, हप्ताको जान्छ यार, हप्ता कि त 10 दिनमा जान्छ। कस्तो तनाव छ। यो महिना मैले तिनचोटि, थर्ड टाइम भरिसकेँ। एकचोटि सुरुमा मैले 1500को तिरेँ गरेँ, नेक्स्ट टाइम 1600 समथिङ भएको थियो, अहिले 1725। अन्त स्यालेरी छैन केटा हो, खर्च चाहिँ धन धना छ यहाँ। सो खर्चै छैन केटा हो, ए के अरे, कमाइ नै छैन, सरी। झ्याउ छ हौ झ्याउ, लास्टै झ्याउ, खर्चै मात्र बढी छ यहाँ। अब भर्खर 1725 गयो, 5000 जति लगभग भनौँ न होइन, 4900 होला, 4900 मेरो पेट्रोलमै सक्यो। अझ महिना सकेको छैन होइन, तलब आउनु त अझै 20 दिन जति बाँकी छ होला। 20 दिन त होइन, कति भन्ने यो धेरै थाहा छैन, कसरी भन्ने यहाँ कति दिन बाँकी छ। देखेँ कि नै तपाईँले हान्दिरा। तर गाडीमा थाहा हुँदैन जस्तो लाग्यो कि मलाई है, त्यति छोको अलिकति टक्क ढङ्ग हानेको। लाइक बाइकमा त यसो छुने बित्तिकै थाहा हुन्छ हामीलाई, तर गाडीमा त बुढा यस्तरी यस्तरी हाने पनि, यस्तरी हाने पनि थाहा हुँदैन जस्तो लाग्छ मलाई। अगाडिको गाडीवालाले थाहै भएन त्यो गाडीलाई, यसो हेर्नु चाहिँ हेरे जस्तो के भयो र भनेर, तर त्यसलाई फिलै भएन भएको हो कि होइन। 10 बजिसक्यो हो, मतलब 3 मिनट बाँकी छ, तर अफकोर्स बजिसक्यो। गाली खान्छ खान्छ जस्तो फिल आइरहेको छ। खायो नि खाओस्, बानी भइसक्यो। लेट आएको कारणले त्यस्तो विधि गाडी खासै गरेन हाम्रोमा, काम बिगाऱ्यो भने मात्र हो, तर काम पनि बिग्रिरहेको हुन्छ। म त मलाई याद छ यार, एक टाइम म यो बाटो हिँडिरहेको थिएँ, यो बाटो कस्तो बिग्रेको थियो मलाई थाहा छ। अफिस पनि आइपुगेँ, ढिलो भइसक्यो, 10 बजेर 3 मिनट गइसकेको छ। 1 घन्टा 3 मिनट अफिस ढिलो छु म। ठिकै छ, भइन्छ कहिलेकाहीँ, तर आजकल त म जहिले भइरहेको छु। तर सो हेलो, अब मैले खासै आज चाहिँ आउँदाखेरि भ्लग गर्न पाइनँ पानी परेको कारणले, तर म एउटा सानो क्लिपहरू चाहिँ खिचेको छु जुन 30 मिनट्सको छ त्यो क्लिप। तर 30 मिनट्सको हाल्दिनँ म, अफकोर्स म हाल्छु 2-3 मिनट्सको चाहिँ म हालिदिन्छु। अनि यसो इन्जोय गर्नु होला, त्यो र साउन्ड आउँछ, यसो कहिलेकाहीँ हेर्दाखेरि रमाइलो पनि हुन्छ त्यस्तो खालको त्यो भिडियो। सो म त्यो चाहिँ हालिदिन्छु। अनि अब म चाहिँ एकैछिन टिभी हेरेर सुत्न जान्छु, किनकि कति बज्यो अहिले, 9:35 भइसकेको छ रातिको। सो आजको भ्लग चाहिँ यतै एन्ड गर्न चाहन्छु। जसले पनि यहाँसम्म हेरिरहनु भएको छ सबैजनालाई धेरै धेरै धन्यवाद। लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला नयाँ हुनुहुन्छ भने। अनि हामी भेट्छौँ अर्को नयाँ भ्लगमा अथवा मोटो भ्लगमा। तबसम्मको लागि बाई बाई।